जसले जिन्दगीभरि अनेकौं काण्डहरू घटाए, हवाईजहाज किन्दादेखि लिएर सियो किन्दासम्म कमिसन खाएर देशलाई अनेकौं व्यक्तिको चाङमा हालेर देशका युवालाई देशमा बस्न नसक्ने बनाएर, उद्योग कल कारखाना चल्न नसक्ने बनाएर, बाटोघाटाहरूलाई अस्तव्यस्त बनाएर, परियोजनाहरूलाई 30औं वर्षसम्म सम्पन्न नगराएर बसेका छन्। उनीहरू हामीलाई ठग भनिरहेका छन्। मेरो त डिमोसन गरेछन्। गत चुनावमा, चुनावको 4 दिन अगाडि चितवनमा उपचुनावमा उठ्दाखेरि 2 अर्ब खायो भनेर पत्रिकामा हेडलाइन छापेका थिए। चुनावको 4 दिन अगाडि 2 अर्बबाट अहिले घटाएर 2 करोड खायो भन्दै रहेछन्, घटाउँदै आउँदै घट्दैछन्। कुन दिन मेरो केटाकेटीमा टोलमा खाएको 200 रुपियाँ र 20 रुपियाँको पनि हिसाब निकाल्छन् होला, ढुक्क भएर बस्नुहोस्, खोज्दै हिँडिरहेका छन्। तिनको हिसाब खोज्ने दिन पनि आउँदैछ, म तयार भएर बसेको छु। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले। अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा।